अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
Dynamic Education World DU TV मार्फत प्रसारण हुने कार्यक्रम ड्यु टिभी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता कमल कटवाल। आज हामी आएका छौँ लखनपुर अर्थात् हालको कमल गाउँपालिकामा रहेको लखनपुर खानेपानीको चुनाव चलिरहेको छ र यस विषयमा आज हामी कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ संयुक्त लोकतान्त्रिक साझा समूह अन्तर्गत अध्यक्ष पदका उम्मेद्वार राजकुमार न्यौपाने अर्थात् राजु। उहाँसँग आज हामी लखनपुर खानेपानीको विषयमा उहाँसँग उहाँको उम्मेदवारी किन, के का लागि र उहाँले अध्यक्ष पद जितिसके पछाडि चाहिँ खानेपानीमा उहाँहरूले के के कामहरू गर्नुहुन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ अध्यक्ष पदका उम्मेदवार राजकुमार न्यौपाने अर्थात् राजु। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, यहाँहरूलाई पनि नमस्कार।
लखनपुर खानेपानीमा चुनावको माहौल चलिरहेको छ, यहाँ अध्यक्ष पदको पनि उम्मेदवार रहिरहनु भएको छ। यो चुनावी माहौल चाहिँ के को लागि तातिएको होला?
अहिले लखनपुर खानेपानी मा यो 5 वर्ष कार्यकाल पछाडि पहिलोचोटि चुनाव हुँदैछ। यहाँभन्दा अगाडि सर्वसम्मतै निर्वाचन भएको थियो, त्यहाँभन्दा अगाडि एउटा निर्वाचन भएको थियो। यसको लखनपुर खानेपानीमा अलिकति फरक किसिमको छ। तपाईँहरूलाई पनि कति कुरा थाहा होला। अहिलेको बालवाला हाम्रो कमल गाउँपालिकाको अध्यक्ष हुकुम सिंह राई यस खानेपानीको संस्थापक उपाध्यक्ष हुनुहुन्थ्यो भने त्यतिखेर तत्कालीन लखनपुर गाविसका बालाला अध्यक्ष लखनपुर खानेपानीको अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरू संस्थापक अध्यक्ष उपाध्यक्ष उहाँहरू बसेको ठाउँ उहाँहरूले सृजना गरेको यो लखनपुर खानेपानी भएको कारणले गर्दा केही कुराहरू त अलि त तात्ने भइगयो। त्यो पनि यतिको नेताहरू बसेको ठाउँमा अब धेरै चाहिँ नि तपाईँको अहिले तात्नुको पछाडि अर्को के छ भने लखनपुर सबैले बनाउने भन्ने कुराहरू हुन्छ। म यो गर्छु त्यो गर्छु यसरी काम गर्छु भन्ने कुरा आएपछि अब 101 प्रतिनिधि अहिले टिम बनाएर साथीहरू खट्नु भएको छ। 101 तपाईँहरूको चाहिँ नि टिम छ। अर्को तपाईँको चाहिँ नि स्वतन्त्र उम्मेदवार भनेर धेरै साथीहरू एक एकजना गरेर पनि चुनावमा जानुभएको छ। त्यो कारणले गर्दा पनि अहिले तपाईँको यो टिम अथवा लखनपुर खानेपानी चाहिँ एकदमै तातेको अवस्था छ। हामी पनि अब एकदमै तातिएरै भिडेकै छौँ भनौँ न अब, होइन, त्यस्तो छ। अब बिस्तारै बिस्तारै अब यो तपाईँको नजिक नजिक पनि आएको छ। अब 31 गते अब नजिकै छ, अब 2-4 दिन मात्रै बाँकी छ। त्यही भएर नि यो तातिएको हो तपाईँको, अन्यथा यसलाई त्यस्तो ठुलो कुरा छैन, किन खानेपानी हो, सबैले सेवा गर्ने नै भनेर आएपछि धेरैजना उम्मेदवार भएकोले अलिक बढी तातिएको हो कि जस्तो मलाई लाग्छ।
अब यहाँ अध्यक्ष पदको उम्मेदवार पनि रहनु भएको छ होइन, लखनपुर खानेपानीलाई चाहिँ यहाँले जितिसके पछाडि लखनपुर खानेपानीलाई यहाँले कस्तो बनाउने सोच विचार राख्नु भएको छ, यहाँहरूको एजेन्डा के रहेको छ?
मुख्यतः मैले मेरो प्रतिबद्धता पत्रमा मेरो 23-24 बुँदे प्रतिबद्धता पत्र यहाँहरूले अध्ययन गर्नुभएको छ भने त्यहाँ पनि उल्लेख छ। मुख्य म 3 देखि 4 कुरामा फोकस गरेको छु मैले। पहिलो कुरा पानी भनेको तपाईँको जीवन अर्पण गर्ने, जीवन बचाउने एउटा गङ्गाजल हो हाम्रो लागि। यो पहिलो कुरा शुद्ध हुनुपर्छ। मेरो पहिलो म अध्यक्ष भएको निर्वाचित भएको 8 महिनाभित्रमा लखनपुर खानेपानीमा पानी टेस्ट गर्ने टेक्निकल मेसिन हामीलाई चाहिएको छ। ल्याब गर्ने, हामीले पानी यहाँ तपाईँको ल्याब टेस्ट गर्नु छ। अहिलेसम्म हाम्रो लखनपुर खानेपानीको ल्याब टेस्ट छैन। हामी कुन श्रेणीको पानी खान्छौँ, म कुन खानुहुन्छ, हाम्रो उपभोक्ताले कुन श्रेणीको पानी खाइरहनु भएको छ भन्ने कुरा अहिलेसम्म छैन। मेरो पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो कुरा उपभोक्तालाई सुलभ सुलभ मूल्यमा सामानहरू उपलब्ध गराउनु पर्नेछ। यहाँ तपाईँको एकाधिकार भएको छ। तपाईँको हरेक संस्था तपाईँ यहाँलाई पनि यादै होला, नागरिक बडापत्र राख्नुपर्छ। यहाँ लखनपुर खानेपानीमा नागरिक बडापत्र छैन। अरू मेरो दोस्रो नागरिक बडापत्रको कुरा छ। तेस्रो भनेको लखनपुर मात्रै भएन, अब कमल गाउँपालिका भएको कारणले गर्दा हामीसँग 3टा फेसमा छ। लखनपुर खानेपानी, तोपगाछी खानेपानीमा क्याम्पा, यता माथि तपाईँको केर्खा खानेपानी छ। हामी एकरूपता ल्याउने, हाम्रो तपाईँको लखनपुर खानेपानीले त्यो पहल सुरु गर्छ। मैले चुनाव जितेँ भने, म अध्यक्ष भएँ भने यहाँ तपाईँको कुनैमा 5,000, कुनैमा 6,000, कुनैमा 11,000 तपाईँको जडान खर्च जुन छ त्यसलाई तपाईँको हामी निस्तेज गर्नेछौँ। हामी समग्रमा कमल गाउँपालिकाको लागि हितको लागि, कमल गाउँपालिकाका उपभोक्ताको हितको लागि, सफा पानीको लागि हामीले पहिलो प्राथमिक मेरो यो तेस्रो नम्बरमा जाने भनेको कमल गाउँपालिकाको पानीलाई कमल गाउँपालिकाभरि पुर्याउने, कमल गाउँपालिकाको सब एकीकृत गर्ने भन्ने मेरो लक्ष्य छ। त्यो लक्ष्यका साथ अगाडि भएपछि मेरो योजना अलिक ठुलै छ, लामो योजना छ। अहिले लखनपुर मात्रै छ, म चाहिँ कमल गाउँपालिकाभरि नै यो योजना विस्तार गरेर योजना एक ठाउँमा बनाएर तिनटै योजनालाई एकै ठाउँमा बनाएर स्वाभाविक रूपमा नेतृत्व कसले लिने भन्ने कुरा पनि तपाईँले क्वेसन गर्न सक्नुहुन्छ, त्यसको पनि म एन्सर दिइहाल्छु। जुन ठुलो संस्था छ भोलि त्यसले नेतृत्व गर्छ, क्याम्पाले गर्नुपर्ने हो कि लखनपुरले गर्ने हो कि केर्खाले गर्ने हो, त्यो त जुन संस्था ठुलो छ त्यो संस्थाले नेतृत्व गर्छ। र मेरो योजना चाहिँ तपाईँको त्यो छ, यहाँको उपभोक्ताहरू आम कमलवासीहरूको घर घरमा पानी पुर्याउने, नेपाल सरकारको पनि 2030सम्ममा घर घरमा खानेपानी पुर्याउने, स्वच्छ खानेपानी पुर्याउने भन्ने लक्ष्य छ नेपाल सरकारको। त्यो लक्ष्यमा टेकेर हामी काम गर्ने मेरो चाहिँ सोच विचार छ, मेरो टिमको त्यो सोच र विचार छ।
यहाँ लखनपुर खानेपानीको अध्यक्ष पदको उम्मेदवार रहिरहँदाखेरि यहाँहरूले चाहिँ आफ्ना सदस्यहरू कसरी यो छनौट गर्नुभएको छ अथवा सबै क्षेत्रलाई मिलाएर यहाँहरूले आफ्नो समिति बनाउनु भएको छ कि कसरी यहाँहरूले अगाडि बढ्नुभयो?
निश्चित रूपमा त्यो त समिति मिलाएरै गरेको छ। तपाईँको हामीसँग जम्मा लखनपुर पानी खानेपानीमा अहिले 5वटा क्षेत्र छ। अहिले हामी बस्दै गरेको, म आफू बसेको वार्ड दुईवटा क्षेत्र छ। त्योमध्ये गौरीगञ्ज सडक, पाडाजुङ्गी गौरीगञ्ज सडकको पूर्व र उत्तरपट्टिको भागलाई 1 नम्बर क्षेत्र भनिन्छ। त्यस पछाडिको त्यसको पूर्वपट्टिको भाग वार्ड नम्बर 4 अहिलेको कमलको र पुरानो तोपगाछीको 4 नम्बर वार्ड, त्यसलाई त त्यहाँदेखि यतापट्टि 4 नम्बर वार्डको यतापट्टि सिमाना जुन छ त्यसलाई 2 नम्बर क्षेत्र भनिन्छ। तपाईँको पुरानो तोपगाछीको 4, अहिलेको कमलको 4, त्यो पनि दुइटै वार्ड भएकोले त्यो बिचको ठाडो लाइन तपाईँलाई 3 नम्बर क्षेत्र भनिन्छ। त्यहाँ 196 जना उपभोक्ताहरूले उपभोग गर्नुभएको छ लखनपुर खानेपानी। वार्ड नम्बर 6 कमलको त्यसलाई 4 नम्बर क्षेत्रमा निर्धारण गरिएको छ भने कमलको 7 नम्बर वार्डलाई 5 नम्बर क्षेत्रमा विभाजित गरेको छ। हामीसँग 5वटा क्षेत्र छ। 5वटा क्षेत्रमा हामी कसरी गएका छौँ भने अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, हामी भूगोलबाट प्रतिस्पर्धामा छौँ। लेखा समिति तपाईँको भूगोलमा प्रतिस्पर्धा छ, अध्यक्ष, दुईवटा सदस्य, अनि अर्को अब क्षेत्रका सदस्य हुन्छ, एक महिला एक पुरुष गरेर हामीले मिलाएको छौँ। जस्तै 1 नम्बर क्षेत्रमा एक महिला एक पुरुष, 2मा एक महिला एक पुरुष, 3 नम्बरमा चाहिँ एक पुरुष मात्रै हुनुहुन्छ, 4मा तपाईँको एक महिला एक पुरुष, 5मा तपाईँको एक महिला एक पुरुष गरेका छौँ। एकदमै क्षेत्र, जाति, लिङ्ग, धर्म सबै मिलाएर हामीले गरेका छौँ, यसमा दुविधा छैन।
अब संयुक्त लोकतान्त्रिक साझा समूह अध्यक्ष पदका उम्मेदवार राजकुमार न्यौपानेलाई नै चाहिँ किन भोट दिने त?
अहिलेको अवस्थामा मलाई भोट दिनुपर्ने जम्मा 3टा कारण छ। पहिलो कारण भनेको लखनपुर खानेपानीलाई शुद्धिकरण गर्ने हो। लखनपुर खानेपानी शुद्धिकरण गर्नको लागि लखनपुर खानेपानीमा ल्याब टेस्टदेखि लिएर धेरैवटा काम हामीले गर्नुपर्नेछ, पहिलो कुरा। दोस्रो कुरा मलाई भोट दिनुको अर्थ भनेको अघि मैले भने व्यापक रूपमा लखनपुर खानेपानी पुर्याउने, कमलभरि लखनपुर खानेपानी पुर्याउने, कमल गाउँपालिकाको जति उपभोक्ता यहाँको जनता जति हुनुहुन्छ उहाँहरूले खाना पाउनु पर्यो, स्वच्छ खानेपानी खान पाउनु पर्यो। त्यसमा तपाईँको नेपाल सरकारको नीति नै छ नि त, 2030 सम्ममा चाहिँ तपाईँको घर घरमा खानेपानी, स्वच्छ खानेपानी पुर्याउनु पर्ने नीति नै छ। त्यो नीतिमा आधारित रहेर हामीले तपाईँको त्यो लक्ष्यका साथ हाम्रो टिम अगाडि बढेको छ। अर्को तेस्रो कुरा के हो भने तपाईँको प्रशासनिक सुधार, आर्थिक सुधार तपाईँको यहाँ धेरै गर्नुपर्नेछ, विस्तार गर्नुपर्नेछ। मुख्य यी तिनवटा कारणको लागि पनि म लगायत मेरो टिमलाई यहाँको आम उपभोक्ताले मत दिनुहुन्छ भन्ने विश्वास मैले राखेको छु।
अब यो खानेपानी जडानको कुरा गरौँ होइन, केही समय अगाडि कसैलाई केही रकम अनि पछाडिकोलाई अलिक कम, यो यसको यो जडानका विषयहरूमा चाहिँ यहाँले कस्तो भूमिका खेल्नुहुनेछ? अब जो हुन सक्नेछन्, जसले आफूलाई तिर्न सक्नेछन् ती व्यक्तिहरूले त तिर्लान् होइन, अब तर जो निम्न स्तरका छन् यी ती व्यक्तिहरूका लागि चाहिँ यहाँहरूले कस्तो योजनाहरू गर्नुभएको छ? धारण जडानदेखि लिएर भुक्तानी, पैसा भुक्तानी गर्नको सम्मको लागि, बिल भुक्तानीको लागि समेत।
मैले अघि यसको एन्सर दिएँ तर पुरा एन्सर आएन छ। कस्तो भने हामीले तपाईँको एकरूपता ल्याउने नै भनेको छौँ। जस्तै कमल खानेपानी भयो भने नि एकरूपता भयो नि त। लखनपुर खानेपानीमा पहिला कोही 16 थियो, 11 थियो, 6 छ अहिले होइन, काहीँ 5 छ, काहीँ 3 छ। त्यसले एकरूपता हामी ल्याउँछौँ, त्यो निश्चित रूपमा हामी ल्याउने अनि अठोटका साथ अगाडि बढेकै छौँ, एकरूपै हुन्छ।
हाम्रोमा तपाईँको त्यहाँ कम्मल भन्ने एकरूपता ल्याउनको लागि म चुनावमा निस्केको, मेरो टिम चुनावमा निस्केको पहिलो कुरा। दोस्रो कुरा के भने एकरूपता भएन भने तपाईँको चाहिँ नि समस्या आयो नि त, कहाँ 11 16 यहाँ हामीले पैसा जनताको उपभोक्ताको पैसा थुपारेर पनि त काम छैन नि त। हामीले त अनुदान ल्याएर सरकारसँग अनुदान लिएर वित्तीय संस्थाहरूसँग वित्तीय तपाईँको दात्री सङ्घ संस्थाहरूसँग अनुदान लिएर हामीले हाम्रो उपभोक्तालाई पो सुविधा दिने हो त। हामीले उपभोक्ताको तपाईँको रकम चुसेर उपभोक्तालाई सुविधा दिएँ भनेर त मिल्दैन नि त। हाम्रो अहिले हाम्रो मुख्य लडाइँ नि त हो, हामी अनुदान ल्याउने, सरकारसँग हारगुहार गर्ने, स्थानीय सरकारसँग गर्ने, प्रदेश सरकारसँग गर्ने, केन्द्रीय सरकारसँगसँग गर्ने हारगुहार गरेर सकेसम्म उपभोक्ताहरूलाई हामी के गर्छौँ भने राहतमा दिन्छौँ। अर्को कुरा हाम्रो प्रतिबद्धता पत्रमै छ, वर्षको तपाईँको 50वटा धारा त हामी निःशुल्क नै दिने भनेको छ। गाउँपालिकाको सहयोगमा, स्थानीय सरकारको सहयोगमा, अनुदानमा 50वटा धारा हामी जसले चाहिँ धारा जोड्न सकिराख्नु भएको छैन, जसको त्यस्तो अवस्था छ भने वडा स्थानीय सरकारको प्रमुख त वडा कार्यालय हो, वडा कार्यालयको सिफारिसमा त्यसमा तपाईँको अब अलिकति फरक चाहिँ खानेपानीको अघि मैले अघि भने क्षेत्र भने नि, त्यो क्षेत्रको सदस्यहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। त्यो उहाँलाई दिन योग्य हो कि होइन, उहाँ तपाईँको त्यहाँ गएर धारा जोड्ने अवस्था छ कि छैन उहाँको भन्ने कुरा हामी बुझेर यदि त्यहाँ उहाँको अवस्था त्यो रहेनछ भने हामीले गाउँपालिका स्थानीय सरकारको सुविधामा, स्थानीय सरकारको अनुदानमा उहाँहरूलाई निःशुल्क हामी धारा जोड्छौँ। पानी हामी जसरी पनि खुवाउने, हाम्रो नियत चाहिँ के भने पानी खुवाउने नै हो। त्यति हो हाम्रो कुरा।
हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। यहाँलाई आफूलाई मनमा लागेका कुरा र यहाँलाई भन्न छुटाउनु भएको कुरा केही छ भने राखिदिनुहोस् न।
खासै त केही छैन, तर पनि यहाँहरूले अमूल्य समय दिनुभयो, यहाँ आइदिनु भयो, मेरो कुरा आम उपभोक्ता माझ राख्ने अवसर दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त यहाँहरूको सञ्चार माध्यमबाट हामीले हाम्रो कुरा, मलाई मनमा लागेको कुरा, मेरो टिमलाई भएको कुरा, मेरो चाहिँ प्रतिबद्धता पत्रमा भएको कुराहरू आम उपभोक्ता माझ पुर्याइदिनु भएकोमा सञ्चार माध्यमलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। र बाँकी भनेको चाहिँ अब आउँदै गरेको 31 गतेको आम यो हाम्रो यो लखनपुर खानेपानीको यो चुनावमा सबै आम उपभोक्ताहरू उपस्थित भइदिएर मतदान गरिदिनु हुन अनुरोध पनि गर्छु। हस् त, धन्यवाद, नमस्कार।
हस् त, यहाँको व्यस्त समय हामीलाई प्रदान गरिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो लखनपुर खानेपानीमा चुनावको माहौल चलिरहेको छ र यस अन्तर्गत आज हामीसँग हुनुहुन्थ्यो लखनपुर खानेपानीमा संयुक्त लोकतान्त्रिक साझा समूह अध्यक्ष पदका उम्मेदवार राजकुमार न्यौपाने। उहाँसँग आज हामीले उहाँले किन र के का लागि अध्यक्ष पदमा उम्मेदवार दिनुभयो र उहाँका एजेन्डाहरू के के छन् लगायत विविध विषयमा आज हामीले कुराकानी गरिसकेका छौँ। आगामी दिन यस्तै अन्य अतिथिहरूसँग भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता कमल कटुवाल बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.